के राम्रो छको कान्छीको ओठैमा, ओ रातो लाली के राम्रो छको कान्छीको ओठैमा, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा हो, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार। त्यस्तो त भएन हो क्या, मलाई अब लभ लेटर आउने हो होइन, बरु आफैले चाहिँ पठाइयो झन्डैले होइन, पठाउने मेरो टाइममा त पठाउने पनि थिएन। तर त्यस्तो अब एक किसिमको के भन्छ नि त्यो अलिकति राम्री गर्ल्सहरू देखेँ कि ओ my God होइन, वा राम्रो छ त्यो टाइपको चाहिँ हुन्थ्यो। किन भन्दाखेरि मैले अघि भने म एकदमै होइन चञ्चले टाइपको, अनि
जे जिस्काउनुहुन्थ्यो राम्रो केटी देख्ने बित्तिकै
जिस्काउनु भने त्यस्तो एकदमै उसलाई अब एकदमै हुन्छ नि के त्यसरी त होइन, तर जे होस् अब तर अब म इटहरीमा हुर्केँ है, तर त्यहाँ त त्यस्तो खासै खै बोइजहरूले त्यस्तो जिस्काउँदा केटीहरू एकदम डाउन हुने त्यो टाइपको त छैन।
इफेक्ट पर्ने गरी त होइन, जे होस्। हजुर।
सबैजना प्रायः अलिकति के भन्छ अलिकति ओपन माइन्डेडै हुन्छ है सबैजना, त्यो भएर त्यस्तो त भएन। आकाशमा कालो बादल लाग्यो तर पानी परेन, आकाशमा कालो बादल लाग्यो तर पानी परेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन।
हेलो नमस्कार, सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार तपाईँहरूमाझ फेरि पनि उपस्थित भएकी छु एक नयाँ विशिष्ट व्यक्तित्वसँग। सदा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग, विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मैले यहाँहरूकै माझका निकै चर्चित, यहाँहरूकै लोकप्रिय मन मस्तिष्कमा बस्न सफल चर्चित गायक पूर्वेली ठिटो एकजना सोल्टीज्यूसँग म तपाईँहरूमाझ उहाँसँग आएकी छु। को हुनुहुन्छ भनेर यहाँहरूलाई खुल्दुली भइसकेको छ। अवश्य पनि म को हुनुहुन्छ भन्दाखेरि नेपाली तारा सिजन 3 का सेकेन्ड बोइज, एकदम ह्यान्डसम अनि पूर्वेली सोल्टीज्यू हुनुहुन्छ देवेश राई। आदरणीय दर्शकवृन्द, अझै पनि नयाँ नयाँ प्रस्तुति र विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी हेर्नलाई प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न कन्जुस्याइ नगर्नुहोला। म सर्वप्रथम आजको गेस्ट हुनुहुन्छ देवेश राईज्यूलाई म सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु। हाम्रो ह्यान्डसम सोल्टीज्यू हुनुहुन्छ, आज केही गडबड हुनसक्छ आदरणीय दर्शकवृन्द। र देवेशजी, सन्ध्या टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much. नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई।
एकदमै आज मौसमले निकै च्यालेन्ज गरिराखेको छ बाहिर चाहिँ है, एकदम जाडो छ। दिनचर्या कसरी बितिरहेछ यहाँको?
एज युजुअल लाइक म्युजिककै कामहरू गरिरहेको छु।
हजुर।
खास हाम्रो इन्टरभ्यू हिजो हुनुपर्ने थियो है, त्यही हो, अब म्युजिकले अलिकति बिजी भएर आज पऱ्यो। सो यही इन्टरभ्यूमै तपाईँहरू सबैजनालाई होइन सरी पनि भन्न चाहन्छु।
होइन, भइहाल्छ, जिन्दगीमा एउटा सोचिन्छ अर्को भइदिन्छ, तर कारणवश त्यो सरी भन्नुपर्ने त कुनै कुरै छैन। त्यही भएर नै आज सोल्टीज्यूलाई खोज्दै यहाँकै अफिससम्म आउन हामी तत्पर थियौँ, आउन सफल पनि भएको छौँ। र यो विशेष गरी जाडो मौसममा चाहिँ के गर्नुहुन्छ नि हाम्रो देवेशज्यू?
के गर्ने, अलिक वार्म लुगा लाउँछु है, यो त त्यस्तो वार्म त छैन, बाहिर चाहिँ अलिक जाडै छ। जस अब स्विमिङ त गइँदैन होइन, जाडो महिनामा के गर्ने र अब, जस फुटबलहरू खेल्न मन लाग्छ तर टाइम चाहिँ त्यति भ्याइँदैन।
हजुर। है, यो भन्छ नि चिया कफी तातो आफूलाई कतिको खान रुचाउनुहुन्छ?
हजुर लिन्छु म अलिकति, प्रायः चिया कफी त अलिक ज्यादै लिन्छु।
भर्खरै बजारमा आएको छ, निकै नै राम्रो उहाँहरूको निकै नै राम्रो मेहनतसँगै भिडियोसहित बजारमा ल्याउनु भएको छ र आदरणीय दर्शकबिनहरूले पनि हेरेर आफूलाई भरपुर मनोरञ्जन लिइसक्नु भएको छ। र यही भिडियोको कुरा गरौँ, नेपाली तारा सिजन 3 को यो सेकेन्ड बाट हुनुभएपछि निकै ग्याप हुनुभयो, कारण के होला?
ग्याप देखिएको हो। अब मेन त अब मैले जुन प्रोग्रामहरू गरिरहेको थिएँ आफ्टर the so है, अनि त्यस पछाडि के भयो भन्दाखेरि न्यु इयरमा आइपुगे पछाडि चाहिँ हाम्रो जुन त्यो अर्थक्वेक आयो नि, अब त्यसको के कुरा गर्ने, अब सबै अब हाम्रो पुरै देशलाई नै होइन, अब देशमा मात्रै होइन विदेशमा रहनुहुने सम्पूर्ण हामी नेपालीहरूलाई अलिकति असर गरेकै हो।
हजुर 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 हजुर
त्यही भएर त्यसले गर्दा हो। किन भन्दाखेरि त्यो टाइममा कस्तो हुन्थ्यो भन्दाखेरि अब लगभग 6 महिनादेखि लगभग 1 वर्षै भनौँ न हाम्रो कस्तो भयो भन्दाखेरि, जस्तै मैले कुनै म्युजिकल पोस्टहरू अथवा केही गरेँ भने कस्तो कमेन्ट आइदिन्थ्यो, ए भाइ तपाईँ जस्तो युवा भएर उद्धारमा खट्नुहोस्, यो बेमौसमी बाजा लिएर के गरिरह, यो टाइपहरूको आउँथ्यो है।
हजुर
स्वाभाविक पनि हो।
हजुर
त्यति बेला अब अलिकति रमाइलोको समय थिएन भन्नाले अब म्युजिक अलिकति सबै मलाई मात्रै होइन सबैजनालाई होइन।
हजुर
यद्यपि त्यस पछाडि अब अहिले आइरहेको छु होइन, जे होस् बिस्तारै पिकअप भइरहेछ।
हजुर
त्यो अब त्यो बिचको त्यो ग्यापलाई चाहिँ अब जस म पोजिटिभै छु। यदि अब त्यति बेला एकदमै टु मच बिजी नै भइरहेको थियो भने नि मेबी म आज यस्तो हुन्न थियो होला र यो सोल्टीज्यू यो तरिकाले आउँदैन थियो होला।
आउँदैन थियो होला है।
हजुर,
र आज सोल्टिनीसँग पनि भेट हुन्थेन होला सायद।
त्यो चाहिँ भन्न सक्दिनँ म, हुन्थ्यो होला।
बिस्तारै ढिलो चाँडो हुन्थ्यो होला है।
हजुर हजुर
यहाँको अब भनौँ काम त गर्दै हुनुहुन्थ्यो होइन, दर्शकलाई अलिकति अपडेट नभएको मात्र हो, जे होस् आफ्नो तर्फबाट चाहिँ गरिराख्नु भएको थियो र बिस्तारै अब आउनुभएको छ दर्शक सामु फेरि पनि देवेश राई भनेर है।
हजुर हजुर हजुर।
दिनचर्या अब आज भोलि कसरी टाइमहरू के गरी बिताइराख्नु भएको छ, विशेष अस्तव्यस्त केमा छ?
त्यही हो, अब प्राय गीत त गाइ नै रहेको छु। प्राय मेरो चाहिँ 3-3 महिनामा गीतहरू आउँछ, अफिसियल सङ्ग्स चाहिँ विथ म्युजिक भिडियो। अनि त्यो बिचमा अब अरू कलेक्सन एल्बमहरूको गीतहरू यस्तोहरू भइरहेको हुन्छ।
हजुर
अनि साइडमा मेरो म्युजिक एरेन्जमेन्ट पनि हुन्छ, अनि थोर बहुत कम्पोज पनि गर्छु।
हजुर
यस्तै यस्तैमा बितिरहेछ मेरो दिनहरू।
निकै अनुभवी बनिसक्नु भएको छ है।
त्यति धेरै त होइन, म जस्ट एउटा लर्निङ प्रोसेसमै हो, म सिकिरहेको छु।
सानै उमेर हुनुहुन्छ जस्तो देखिन्छ है, हुन त छोरा मान्छेको उमेर नसोध्नु भन्छन् है।
हजुर
देखिँदाखेरि चाहिँ भनौँ यङ्गर भर्खरै अब सानै एजको देखिनुहुन्छ र पनि यति धेरै स्ट्रगल गरिराख्नु भएको छ, एउटा छुट्टै लगाव बनिसकेको छ देवेश राई भनिसकेपछि होइन, जुन नेपाली तारा सिजन 3बाट पनि चिनिसक्नु भएको थियो, यदाकदा अहिले नचिन्नु हुनेले पनि अब धेरैले चिनिसक्नु भएको छ है।
हजुर।
कस्तो फिल हुन्छ जिन्दगानी कसरी बितिरहेछ, ताजा मजा अलिकति सोचेको रमाइलो ब्याड कसरी बितिरहेछ?
सर्वप्रथम त अब आफ्टर नेपाल तारा एउटा हाइट भयो होइन, सो खुसी लाग्छ। अनि बिचमा लाइक अघि तपाईँले जुन ग्याप भन्नुभयो, त्यो ग्यापले गर्दाखेरि बिचमा अलिकति डराएको पनि थिएँ होइन। म मात्र होइन, मेरो साथीहरू सब धेरैजना होइन, सबैलाई त्यही फिल भयो।
हजुर किन होला?
त्यही अब बिचमा ग्याप भयो नि त, अब गीतहरू अब त्यो हजुर हजुर त्यही अब एक्कासी कहाँ माथि पुगेको मान्छे फेरि स्वात्तै त्यो हजुर लो लेभल त नभए जस अलिकति त्यो पहिलेको जस्तो नहुँदाखेरि एक किसिमको डर पनि भएको थियो होइन।
हरायो भन्छन् लो लेभलमा आइपुग्दाखेरिको। हजुर
अनि फेरि त्यही सिचुएसन्सले गर्दाखेरि अझ त्यो के भन्छ नि, अझ धेरै मेहनत गर्नु छ जस्तो फिल भयो। अनि हजुर,
ग्याप भएर के भयो त, अझै मेहनत गरेर फेरि पनि एकैचोटि अब हुन्छ है नाम छुट्टै एउटा फेरि देवेश राई भनेर आउँछु भन्ने सोच थियो यहाँको है, यही बुझौँ।
त्यो त हर बखत भइ नै रहन्छ र म कन्टिन्यू गरिरहेको छु र गरिरहने पनि छु।
हजुर
अनि अघि भन्नुभयो लाइफ कसरी बितिरहेछ, जस म एभ्री मोमेन्ट म इन्जोय गर्छु, चाहे त्यो दुःखको होस् या सुखको होस्।
हजुर
मान्छेले देख्दा त अब देवेश राई एकदमै होइन वाउ सिङ्गर होइन, रमाइलो होला, एक दिन फलानु ठाउँमा गयो, नयाँ ठाउँ गयो, गायो आयो होइन, प्रोग्राम गऱ्यो, लट अफ मनी त्यो सोच्ला।
हजुर हजुर
तर सबैजनालाई अब सुख दुःख भन्ने चिज सबैजनालाई हुन्छ होइन। सो अब दुःख पछाडि सुख अनि सुख पछाडि फेरि दुःख, त्यो अब त्यो रोल भइरहेको हुन्छ कि हो।
सर्कल त चलिरहेको हुन्छ,
तर हरेक अब त्यो हुन्छ नि के भन्छ, हरेक मोमेन्टबाट चाहिँ म केही शिक्षाहरू लिएर आउँछु।
लिइराख्नुहुन्छ, नयाँ नयाँ अपडेटहरू सिकिराख्नुहुन्छ है।
हजुर हजुर,
ओके, कार्यक्रमलाई अगाडि बढाउने क्रममा दर्शक सामु यो एकदमै मलाई मन परेको यहाँको गीत चाहिँ घर हाम्रो दिक्तेल बजार, थोरै दर्शक सामु सुनाइदिनुहोस् प्लिज।
Thank you. सर्वप्रथम त तपाईँलाई मन परेकोमा।
अरू पनि छन् धेरै।
हुन्छ हुन्छ हुन्छ। यो चाहिँ म सम्झन चाहन्छु हाम्रो यस गीतका शब्द सङ्गीत चाहिँ कृष्ण कोइरालाज्यू इटहरीबाट हुनुहुन्छ, उहाँले गर्नुभएको यो गीत उहाँले 2050 सालमा बनाउनु भयो अरे।
हजुर हजुर,
मैले चाहिँ देउसी खेल्दा भेटेको थिएँ, क्यानरी ब्यान्डको हो, सुरुमा चाहिँ रेकर्ड गरेको, तर मैले उहाँहरूको भर्जनमा सुनेको थिएन।
हजुर
अनि जस देउसी खेल्दाखेरि हामीले मेरो पनि इटहरीमा ब्यान्ड थियो, अनि दुईवटा ब्यान्डले कम्बाइन रूपमा खेल्दाखेरि उहाँहरूको हामीभन्दा धेरै सिनियर उहाँहरू चाहिँ, अनि देउसीमा सुनेको गीत अनि कस्तो राम्रो लाग्यो, अनि ल रेकर्ड गरौँ भनेर त्यसरी बनाएको गीत हो।
हजुर हजुर।
जस आज तपाईँलाई खुसी मन पऱ्यो भन्दा खुसी लाग्यो, त्यही गीत गाउन चाहन्छु। रातो लाली के राम्रो छको कान्छीको ओठैमा, ओ रातो लाली के राम्रो छको कान्छीको ओठैमा, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा हो, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार। Thank you,
तपाईँहरू नै भन्नुहोस् कि यति मिठो गीत सुनेपछि नराम्रो लाग्ने कसलाई छ र? अवश्य पनि राम्रो लाग्छ, मन पराउनुहुन्छ र आफै सँगसँगै झुम्नुहुन्छ। यहाँको माहौल नमिलेर हो, नत्र मलाई सँगसँगै उहाँसँगै नाच्नु मन थियो है। केही छैन, त्यो समय पनि आउँछ।
thank you.
ओके, यहाँको अब यो म्युजिकल यात्रा जोड्नुको क्रम जोड्नु सँगसँगै यहाँको थोरै बालापन पनि जोड्छु है।
हजुर,
बालापनदेखि नै अब सङ्गीत प्रेमी, गीत प्रेमी, सानैदेखि गाउनुहुन्थ्यो होला सायद है। कस्तो स्वभावको हुनुहुन्थ्यो यहाँ?
एकदमै चञ्चले, एकदमै मेरो नानाहरूले मेरो मम्मीहरूले भनेअनुसार चाहिँ म एकदमै फटा, एकदमै सताउँथेँ अरे। तर बिस्तारै सायद सताउँछु कि थाहा पाइन्जेलसम्म त सताउँदिनँ।
स्टिल सताउनुहुन्छ कि
अनि बिस्तारै अब म्युजिक चाहिँ पहिल्यैदेखि एकदमै मन पर्दैछ मलाई होइन, किन भन्दाखेरि सानै उमेरदेखि मैले मादल चाहिँ बजाउन आउँथ्यो, घरमै थियो, लगभग मेबी 5 इयर्सको थियो होला।
हजुर हजुर।
अनि त्यस पछाडि गाना चाहिँ अलिक कम गाउँथेँ, बरु दाजुले गाउनुहुन्थ्यो।
स्कुलिङ लाइफहरू?
हजुर, स्कुलिङ लाइफमा आएपछि चाहिँ पहिले फुटबल खेल्थेँ, त्यस पछाडि मम्मीलाई चाहिँ स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट नभएपछि बरु त्योभन्दा त बेटर म्युजिकै हुन्छ भनेर गिटार किनिदिनु भएको थियो।
हजुर
अनि त्यसरी गिटारदेखि स्टार्ट भएर गीत चाहिँ पछि गाउन थालेको।
हजुर
जस अब त्यसरी प्रोग्रामहरूतिर चाहिँ गाउँदिन्थेँ सानो स्कुल डेजतिर हुँदाखेरि चाहिँ।
हजुर।
अनि जस ज्यादा चाहिँ
स्टेज पर्फर्मेन्सहरूमा पनि जस गाइराख्नुहुन्थ्यो होला सायद स्कुल लाइफमा, कलेज?
त्यो चाहिँ 10मा पुगेपछि ब्यान्ड बनायो। त्यति बेला पनि एज अ गिटारिस्ट मात्रै थियो, एकजना लेडिज भोकलिस्ट हुनुहुन्थ्यो, तर उहाँको के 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 नमिल्ने अनि त्यतिकै अनि अब भोकलिस्टै नभएपछि अनि के गर्ने त नि, ल तिमी नै गाइदेऊ भनेर साथीहरूले भन्थ्यो।
हजुर हजुर।
अनि त्यसरी गाउँदा गाउँदै बिस्तारै बानी परेछ।
जोडिहाल्नुभयो, अलिकति फटा, अलिकति सताउने टाइपको भनेर होइन, अलिकति लजालु स्वभावको, तर हुन्छ नि मायालु यो हुन्छ, स्माइलिङ दिएर पनि बोल्नुहुन्छ है।
हजुर हजुर,
कतिपय लेडिजहरू फिदा हुनुहुन्छ होला यहाँलाई देखेर।
I don't know.
आजसम्म चाहिँ जुन यो स्कुलिङ लाइफमा त अब अलिक सानै एज होइन्छ है, त्यो बेलाको समय भनेको अलिकति अहिलेको जस्तो पनि थिएन।
हजुर,
अहिले भनेको इन्टरनेटको जमाना धेरै फास्टिङ छ। जुनको लाइफमा चाहिँ लभ लेटरहरू आउने एउटा सम्झना लायक माया पिरतीको कुराहरू भएको थियो कि थिएन?
त्यस्तो त भएन हौ, कहाँ मलाई अब लभ लेटर आउने हो होइन, बरु आफैले चाहिँ पठाइयो झन्डैले होइन, पठाउने मेरो टाइममा त पठाउने पनि थिएन। तर त्यस्तो अब एक किसिमको के भन्छ नि त्यो अलिकति राम्री गर्ल्सहरू देखेँ कि ओ my God होइन, वा राम्रो छ, त्यो टाइपको चाहिँ हुन्थ्यो। किन भन्दाखेरि मैले अघि भने म एकदमै होइन चञ्चले टाइपको, अनि
जेस जिस्काउनुहुन्थ्यो राम्रो केटी देख्ने बित्तिकै,
जिस्काउनु भने त्यस्तो एकदमै उसलाई अब एकदमै हुन्छ नि के त्यसरी त होइन, तर जे होस् अब तर अब म इटहरीमा हुर्केँ है, तर त्यहाँ त त्यस्तो खासै खै बोइजहरूले त्यस्तो जिस्काउँदा केटीहरू एकदम डाउन हुने त्यो टाइपको त छैन।
इफेक्ट पर्ने गरी त होइन, जेस। हजुर।
सबैजना प्रायः अलिकति के भन्छ अलिकति ओपन माइन्डेडै हुन्छ है सबैजना, त्यही भएर त्यस्तो त भएन। मैले
बचपनमा के के हुन्छ, कतिपय जानेर हुन्छ, कतिपय नजानेर हुन्छ है, कमी कमजोरी गल्ती भन्ने। र यहाँको अब म्युजिकल यात्रालाई नै जोड्छु। अब साङ्गीतिक यात्रा भनेको धेरै गाह्रोको पाठ हो है, एज अब सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि काम त सजिलो त छैन, तर पनि म्युजिकल पार्टमा पनि निकै गाह्रो छ भन्ने सुन्नमा आउँछ र यो हो पनि है। यहाँको यो स्टार्टिङ कस्तो रह्यो, स्टार्टिङ यात्रादेखि अहिलेसम्म, र देवेश राई भनेर अहिले चिनाउनु भएको छ है, कस्तो रह्यो त्यो यात्रा, कति कठिनाइ भयो?
स्टार्टिङ त सजिलै भएन होइन, नेपाल ताराबाट एकैचोटि ट्याक्क माथि पुऱ्याइदियो। स्टार्टिङ सजिलै एकदम डेब्यु चाहिँ खतरै भएको थियो भनौँ न। एन्ड then पछाडि चाहिँ अब त्यो बिचमा अब त एकदमै यहाँ अघि भन्नुभयो नि तपाईँले क्वेसनमा एकदमै भिड छ, भिड वास्तवमै छ, तर अब आफ्नो ट्यालेन्टलाई चिनेर होइन, आफ्नो जर्नललाई चिनेर अलिकति मजाले बढ्यो भने चाहिँ त्यति गाह्रो चाहिँ जस्तो लाग्दैन।
हजुर हजुर
किन भन्दाखेरि अब आफ्टर अल त्यही त नि फाइनेन्सियल कुरो आउँछ होइन।
हजुर।
सो अब मजाले गऱ्यो भने त अहिले त राम्रै छ। अब लाइक अब सिरिजहरूको त जमाना छैन, तर अहिले लाइभ सोजहरू ज्यादा आउँछ होइन, अनि गीतहरू पनि धेरै नै रेकर्ड हुन्छ जस्तो लाग्छ होइन।
धेरै आइसकेको पनि छ है।
हजुर
यति मिठो भोइस छ कि दर्शकको मन जित्न सफल भोइस छ यहाँको है, एउटा छुट्टै लगाव पनि छ यहाँमा। औपचारिक अनौपचारिक रूपमा क्लासहरू पनि लिनुभएको थियो कि म्युजिकल क्लास?
लिएको हो। सुरुमा चाहिँ गिटारबाट लिएँ मैले।
हजुर
गिटार चाहिँ अब मेरो गुरुहरू धेरैजना हुनुहुन्छ, 8जना हुनुहुन्छ अहिलेसम्म।
हजुर
त्यो चाहिँ अब प्रायः स्कुल चाहिँ एउटै थियो मेरो, स्कुल पनि 2-3वटा चेन्ज भयो भनौँ न।
हजुर
अनि त्यही 3वटा स्कुलमा गुरुहरू चेन्ज भएर 8जना हुनुहुन्छ।
हजुर
अनि सुरुमा चाहिँ गिटारबाट गरेँ, त्यो चाहिँ ए लेभलसम्म गरेँ।
हजुर
अनि पछाडि भोकल फेरि जोइन गरेँ। अनि भोकल चाहिँ अहिले लाइक म अहिले ललित कलामा पनि जोइन छु। अहिले ब्याचलर सेकेन्ड इयर मेरो चलिरहेछ म्युजिकमै, ब्याचलर इन फाइन आर्ट्स भन्छ, सेकेन्ड इयर हो अहिले।
हजुर
फर्स्ट इयर चाहिँ कम्प्लिट भयो, अब सेकेन्ड इयर चाहिँ अब अलिक गाह्रो भइरहेछ।
हजुर। यहाँको गिटारबाट स्टार्ट भएको सङ्गीत यात्राको होइन, यहाँको फर्स्ट सङ अथवा यहाँको कुनै एकदमै मन परेको थियो होला यहाँलाई पनि, यो गीत चाहिँ ओहो मेरो मनै छुयो भन्ने गीत थियो होला है, फेरि पनि एउटा गीत सुनौँ।
फर्स्ट सङ चाहिँ मेरो आकाशमा हो, त्यो मैले घरमै रेकर्ड गरेको गीत हो, जुन तपाईँहरूले धेरैजनाले मन पराइदिनु भएको छ। सङ्ग्स नेपालबाट अपलोड छ, अनप्लग भर्जन। त्यो त्यति बेला चाहिँ अब ठिकै लाग्थ्यो, अघि भने नि चुलबुले थिएँ, मैले स्कुलमा बनाएको गीत हो, लाइफको फर्स्ट टाइम क्लास 7 मा पढ्दाखेरि एबी भर्खर गिटार सिक्दै थिएँ।
हजुर हजुर
अनि त्यही अब साथीलाई जिस्काउँदा जिस्काउँदै बनाएको गीत हो यो, टिनेजमै बनाएको त्यही गीत। यही गिटार हो मैले सबै रेकर्डिङमा चलाएको, त्यही गीत सुनाउँछु है त।
हजुर।
आकाशमा कालो बादल लाग्यो तर पानी परेन, आकाशमा कालो बादल लाग्यो तर पानी परेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन। यस्तै छ। Thank you.
Wow, एकदमै मिठो गीत। दर्शकबिनहरूले पनि हेरेर एकदम मनोरञ्जन लिइसक्नु भएको र उहाँको भर्खरै नयाँ आएको चाहिँ सोल्टीज्यू भन्ने छ, त्यो पनि एकै केही बेरमा सुन्ने नै छौँ। सँगसँगै दर्शकबिन हामी उहाँ सँगसँगै सुन्ने नै छौँ। र अब सन्ध्या टिभी लगभग बाहिर साँझ पनि परिसकेको छ, अवश्य कार्यक्रमलाई पनि बिट मार्नुपर्ने हुन्छ, लगभग अन्तिम अन्तिममा पनि आइसकेको छौँ। म थोरै कुरा नै जोड्न चाहन्छु। अब अहिले देवेश राईलाई गीत गाउने अफरहरू चाहिँ कतिको आउँछ?
त्यस्तो धेरै त छैन, तर जस प्रायः गाइरहेको हुन्छु, एकदमै धेरै भनौँ प्रायः मैले भन्नु नि कम्पोजहरू चाहिँ गरिरहेको हुन्छु, एरेन्जमेन्टहरू। अनि जस अब त्यही अब कहिलेकाहीँ हप्तामा एउटा दुइटा परिरहेको हुन्छ। अनि फेरि म आफै पनि फेरि अलिकति सेलेक्टिभ छु, अलिकति जुन पायो त्यही गीत गाइहाल्दिनँ।
एक्स्ट्रा चुजी।
एक्स्ट्रा त होइन, जस सुरुमा शब्द हेर्छु अलिकति के कस्तो छ, अनि त्यो
हजुर। कस्तो खालको चाहिँ मनपर्छ त यहाँलाई?
जस्तो अब त्यस्तो यही भन्ने हुँदैन होइन, सबै टाइपको म्युजिकहरू सुनिरहेको हुन्छु, तर केही युनिकनेसहरू भयो भने चाहिँ अब जस त्यस्तोलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु भनौँ न।
हजुर। यो अब यहाँले धेरै भोगिसक्नु भएको छ है, यहाँले भोगे अनुसार अब पाए अनुसार जिन्दगीमा यो म्युजिकल यात्राबाट इन्कम कति छ, कति आउँछ होइन, जीविकोपार्जन गर्नलाई कतिको सहज छ यो क्षेत्रबाट?
खै म सहजै देख्छु हौ म होइन। अब यस्तो अब मेन चाहिँ आफ्नो सेटिस्फ्याक्सन हो कि अब तपाईँले अब कति कमाउनुहुन्छ अनि कति खर्च गर्नुहुन्छ भन्ने कुरा हो। अनि मलाई चाहिँ अब फेरि म त्यस्तो एकदमै हाइफाई लाइफ मलाई खुद म आफैलाई पनि मन पर्दैन। अनि नर्मल, किन भन्दाखेरि अब म अब सबैजना मान्छे त हो नि होइन, सामाजिक प्राणी हो।
हजुर।
मलाई समाजमै अलिकति मिल्न मन लाग्छ, अलिकति त्यो अरूभन्दा चाहिँ अलिकति छुट्टै त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। अनि त्यही भएर सिम्पल लाइफ यदि जिउने हो भने चाहिँ लट अफ छ, मजाले जस जिउन सकिन्छ।
जस सन्तुष्टि हुनुहुन्छ भन्न खोज्नु है।
हजुर हजुर।
ओके, हामी अब लगभग भनिसके कार्यक्रमको अन्तिममा छौँ। देवेश राई भन्ने बित्तिकै चाहिँ दर्शकले के सम्झिने होला, यहाँलाई के लाग्छ?
त्यही अब नेपाल ताराको कन्टेस्ट्यान्ट जो झन्डैले फर्स्ट भएको थियो होइन, सेकेन्ड भएको थियो। अनि जस अब के भन्ने, म्युजिकमा निरन्तर लागिरहेछ, एउटा सङ्गीतको स्टुडेन्ट, त्यही बुझ्नुहुन्छ होला।
सङ्गीत गीतको परिवार होइन।
हजुर
आगामी दिनमा कतिपय गीत पेन्डिङमा पनि होला, रेकर्ड हुँदै होला, आउने क्रममा पनि होला, भिडियो सहित नै होला है।
हजुर छ हजुर।
यहाँको अब प्लानिङहरू के कस्तो छ दर्शकलाई थोरै खुलाइदिनुहोस्।
अब त्यस्तै हो, अब गीतहरू अब अस्ति सोल्टीज्यू आयो, अब त्यस पछाडि अब अर्को गीत आउँदैछ, अब यही हप्तातिर आउँछ सम्भवतः।
हजुर। हजुर। कस्तो टाइपको छ
त्यसको खास त्यो चाहिँ लोक गीत हो, लोक पप नै हो। त्यो सुरुमा मैले अडियो युट्युबमा राखेको थिएँ, अनि एकदमै जस रुचाइदिनु भयो, भिडियो बनाउनुपर्छ भन्ने त्यो टाइपको आयो। अनि हजुर हजुर कमेन्ट्सहरू आएपछि चाहिँ अनि ल ठिक छ भनेर अनि भिडियो बनाएको छु, रेडी भइसकेको छ।
भाइबहरू त्यस्तो आयो, राम्रो आयो, आउँदैछ है,
हजुर अब अपलोड मात्रै गर्न बाँकी छ मैले।
सबै भइसक्यो।
हजुर अलिकति प्लान गर्दैछु होइन, किनभने अहिले भर्खरै अब नयाँ गीत आएको फेरि गरिहाल्न अलिकति भयो, त्यो भएर। अनि अरू हजुर हजुर हजुर
चाँडो चाँडो भएर अलिकति वेटमा हुनुहुन्छ है, टाइम आउँछ भन्छ नि मान्छेले, कुर्नुपर्छ भन्छ।
हजुर हजुर
आदरणीय दर्शकबिन, उहाँले जानकारी गराइसक्नु भएको छ कि फेरि यहाँहरूमाझ उहाँले नयाँ कोसेली पस्किदिनु भएको छ, चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला र हेरेर फेरि पनि के लाग्छ, कमी कमजोरी छ भने कमेन्ट बक्समा अवश्य भन्न सक्नुहुन्छ, ताकि उहाँले फेरि कमी कमजोरी स्वीकारेर फेरि पनि राम्रो गरेर आउन सक्नुहुनेछ है भन्दै सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
डेफिनेटली भन्ने कुरा तपाईँले अघि भनिदिइहाल्नु भयो होइन, त्यो एउटा।
यहाँले पनि भनिदिनुहोस् अनि सन्ध्या टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस्।
हजुर हजुर डेफिनेटली सन्ध्या टिभीलाई त एकदमै गर्नुपर्छ होइन, किन भन्दाखेरि अब आज मलाई यस्तो गोल्डन अपर्च्युनिटी दिनुभएको छ, मलाई खोजेर आज आइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। अनि अब मेन कुरा चाहिँ अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, अनि राम्रो गीत सङ्गीत सुनिदिनुहोस्, अनि स्रष्टालाई सम्मान गरिदिनुहोस् चाहिँ भन्दिनँ जस होइन, अब तपाईँहरूलाई मनपर्छ भने चाहिँ गरिदिनुहोस् होइन, त्यस्तै हो।
हजुर, गर्नुपर्छ।
अनि जस अघि भन्नुभयो भने हाम्रो सन्ध्या टिभीलाई सब्सक्राइब लाइक गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस् यो भिडियोको बारेमा।
कस्तो लाग्छ यहाँहरूलाई, जे लाग्छ र प्लिज राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस् र कमी कमजोरी छ भने कमी कमजोरी भनिदिनुहोस्, तर नराम्रो भने नभनिदिनुहोस् होइन भन्दै
होइन नराम्रोमा पनि अब हुन्छ नि त, अब कहिलेकाहीँ हामीले पनि अब गल्ती गरिरहेको हुनसक्छ होइन, त्यो कमेन्टले चाहिँ अब हामीले पनि एनालाइज गर्न सकिन्छ अनि अगाडि बढ्न सकिन्छ। सधैँ पोजिटिभ मात्रै भयो भने पनि त अब होइन, अब हामीले गल्ती गरिरहेछ भने पनि हामीले थाहा पाएको छैन भने अब नेगेटिभ कमेन्ट चाहिँ आएन भने अथवा त्यो देखाइदिनु भएन भने अब हामीले हजुर हामी रङ वेतिर पनि जान सक्छ।
बाटो पार हुँदै जान सकिन्छ अभियसली। र यहाँको इम्पोर्टेन्ट टाइमको लागि हामी एकदम थ्याङ्कफुल छौँ र यहाँको साङ्गीतिक यात्रा अझै पनि भनौँ देवेश राईलाई देखौँ न, अझै पनि धेरै राम्रो ठाउँमा वाउ देवेश राई फेरि पनि यस्तो रे यस्तो रे भन्ने हामीले धेरै प्रगति सुन्न पाइयोस्, यही कामनाका साथ आज सन्ध्या टिभीबाट बिदा हुन चाहन्छौँ।
हस् त, thank you.
Yes, thank you.